एफिसीको पुस्तक 5 अध्यायको 23 पदमा तपाईँ र मैले सफासँग देख्न सक्छौँ। पति पत्नीको शिर हुन्। तपाईँ हामी जो जो पतिहरू छौँ, जतिले विवाह गरेका छौँ, विवाहित पुरुषहरू चाहिँ आफ्नो पत्नीको शिर हुन्। पत्नी चाहिँ पतिको के हो रहेछ बुझौँ। हितोपदेशको पुस्तक 12 अध्यायको 4 पद, गुणवती स्त्री आफ्नो पतिको मुकुट हो। जो गुणले भरिपूर्ण जुन विवाहित महिला हुनुहुन्छ उहाँ चाहिँ आफ्नो पतिको मुकुट हो रे। मुकुट चाहिँ शिरमाथि लगाइँदछ। मुकुट चाहिँ अति नै बहुमूल्य हुन्छ। हितोपदेशको पुस्तक 31 अध्यायको 10 पद, गुणवती स्त्री कसले पाउन सक्छ र? किनकि उसको मूल्य त लालमणिभन्दा पनि धेरै बढी हुन्छ। हरेक विवाहित स्त्रीहरू मुकुट बन्नु पर्दछ। तपाईहरू साँच्चै नै गुणवती बन्नु पर्दछ अनि साँच्चै नै तपाईहरू पतिको शिरमा सजिएर बस्नु पाउनुहुनेछ। तसर्थ हरेक विवाहित स्त्री गुणले परिपक्व हुनुहोस् अनि पतिको शिरमा मुकुट भएर बस्नुहोस्। आमेन। जय मसीह।